Hi guys, Suzu here. Welcome back on my channel. Welcome back on Tuesday Tips by Suzu. As I do every Tuesday चाहिँ म or every week चाहिँ makeup, hair, cosmetics, skin care productsहरूसँग related video मैले मेरो YouTube channel, also on my social media चाहिँ मैले अपलोड गर्ने गरेको छु। सो आजको टपिक रहेको छ मेलाज्मा, चाया पोतो, हाइपोपिगमेन्टेसन्स जसलाई भन्छ, यसलाई कसरी रिड्युस गर्न सकिन्छ, यसको बारेमा हामी कुरा गर्छौँ या केही इन्फर्मेटिभ टिप्सहरू म हजुरलाई दिन्छु। So watch this video till the end without skipping. So without further ado, we can start the video, shall we? Yes. Talking about the pigmentations, चाया पोतो के हुन्छ भने, I am also victim है from a very long time. अनि मेरो एक्सपिरियन्सले गर्दाखेरि पनि मैले धेरै कुरा थाहा पाएको। सो जति पनि डिएम्स आउँछ, त्यसमा चाहिँ 90% चाहिँ पिगमेन्टेसनसँग रिलेटेडै हुन्छ या के गर्ने, केही गर्दा भएन या पर्मानेन्टली जान्छ कि जाँदैन, फेरि झन् आयो भन्ने खालको क्वेसन्सहरू धेरै पाएँ। Not only the females, यो मेल्सहरूलाई पनि हुने प्रब्लम हो। अनि यो कसरी हुन्छ, किन हुन्छ भनेर चाहिँ मैले अलरेडी एउटा भिडियो बनाएर युट्युब च्यानलमा धेरै अगाडि नै मैले अपलोड गरेको छु। म त्यसको लिङ्क हालिदिन्छु तल डिस्क्रिप्सन बक्समा, you can check किन हुन्छ भनेर है। सर भन्नुपर्दा चाहिँ यो जेनेटिक हो। 99% चाहिँ जेनेटिक हुन्छ। जसको तपाईँको फ्यामिली मेम्बरमा कसैलाई थियो भने चाहिँ there gonna be a 99% chances you gonna get it है। अनि अर्को भयो युभिए युभिबी लाइटको हार्मफुल रेजहरूले गर्दाखेरि पनि तपाईँको स्किनमा चाहिँ चाया पोतो देखिन सक्छ। अर्को भयो बर्थ कन्ट्रोल पिल्स, जसले चाहिँ रेगुलर रूपमा चाहिँ बर्थ कन्ट्रोल पिल्सहरू चाहिँ लिने गर्नुभएको छ भने त्यसले हर्मोनल चेन्जेसमा या हर्मोन्समा चाहिँ इफेक्ट पार्छ। सो त्यसले पनि पिगमेन्टेसन्स हुनसक्छ। अर्को भनेको छ तपाईँको कुनै कुनै मेडिसिनको साइड इफेक्टले पनि तपाईँलाई यस्तो खालको पिगमेन्टेसन्स या चाया पोतो देखिन सक्छ। कुनै कुनै हार्मफुल कस्मेटिक्स या स्किन केयर प्रडक्ट जुन चाहिँ specific high level of mercury, bleach or arsenic mix गरिएको हुन्छ, त्यस्तो कस्मेटिक्स या स्किन केयर प्रडक्टहरूको युजले पनि तपाईँको स्किनमा चाया पोतो आउन सक्छ है। अर्को भयो सर्स्यौँ या तोरीको तेल तपाईँले घाममा लगाएर, तपाईँ घाममा हिँड्नुभयो या एकदम सनलाइट चाहिँ एक्सपोज भयो तपाईँको स्किनमा भने त्यसले पनि चाया पोतो आउन सक्छ। So these are the common reasons. अनि यसको चाहिँ डर्मिस र एपिडर्मिस भनेर दुईवटा काइन्डको छ। एउटा चाहिँ माथिल्लो लेयरमा हुन्छ स्किनको भने एउटा चाहिँ तपाईँको भित्रदेखि नै आएको हुन्छ। चाया पोतो हुनुको रिजन चाहिँ हाम्रो स्किनमा जुन सेल्स छ मेलानोसाइट, त्यसले चाहिँ एक्स्ट्रा मेलानिन प्रड्युस गरिदिएपछि त्यो नै जम्मा भएर माथिल्लो स्किनको माथिल्लो लेयरमा जम्मा भएर बसेर त्यो कालो धब्बा जस्तो देख्छ। त्यसलाई नै हामी चाया पोतो, मलाजमा भन्ने गर्छौँ। अब चाया पोतो देखियो तपाईँको स्किनमा भने सुरुमा के गर्ने त? आत्तिहालिन्छ क्या है। देखिने बित्तिकै स्किनमा फर्स्टमा यो सानो स्पट जस्तो भएर आउँछ। यसको नेचर चाहिँ यो बटरफ्लाई सेपमा हुने हुन्छ। स्किनमा चाहिँ बिस्तारै बढ्दै जाँदाखेरि कसैको हातहरूमा पनि हुन्छ, चेस्टहरूमा पनि हुन्छ। बढ्दै जाँदा चाहिँ यसको डिटेल भिडियो मैले हालिसकेँ, you can check. यसको एउटा सानो स्पट्स जस्तो देखिन्छ अनि त्यो नै एक्सपान्ड हुँदै गएर चाहिँ एउटा फ्रेकल्स हुन्छ डिफ्रेन्ट टाइपको, जसलाई हामी तिलकोठी भन्छौँ। त्यो चाहिँ डट डटमा आउँछ। त्यो पनि it's also a kind of melasma है। त्यो पनि युभिए युभिबी लाइटको इफेक्टले गर्दाखेरि नै हुने हो। That's different part भयो। बट यो चाहिँ स्पट्स हुन्छ र यो चाहिँ फैलिँदै जान्छ एन्ड एउटा प्याचेस जस्तो बन्छ अनि बटरफ्लाई सेपमा हुन्छ धेरै जस्तो। यो आएपछि हामी के गर्ने भनेर आत्तिन्छौँ, यो पनि ट्राई गरौँ, त्यो पनि ट्राई गरौँ हुन्छ। फर्स्ट मैले सबैलाई क्लियर गरिदिन खोजेको कुरा जुन चाहिँ ट्रुथ हो, युनिभर्सल ट्रुथै भन्दा पनि हुन्छ, यो चाहिँ तपाईँले लगाउने मेडिसिनहरू जति पनि छ, औषधि लगाएर जसले यो धेरैले ग्यारेन्टी पनि दिनुहुन्छ, जान्छ जान्छ लगाउने मेडिसिनहरूले, तर पर्मानेन्ट जाँदैन, त्यो फेरि रिपिट भएर आउँछ। त्यसैले लगाउने मेडिसिनहरूले एकचोटि लगाएपछि अब मेरो पर्मानेन्ट गयो, अब यो आउँदैन, योबाट मैले छुटकारा पाएँ भन्ने हुँदैन। तपाईँले लगाउने मेडिसिनहरू चाहिँ सबै जति पनि छन् पिगमेन्टेसन्स, हाइपर पिगमेन्टेसन्स, चाया पोतोको लागि भनेको यो चाहिँ टेम्पोररी सल्युसन मात्र हो। तपाईँले यसलाई अन्डर कन्ट्रोल गर्नलाई या सर्टेन टाइमको लागि मात्र जाने गर्छ यो। या कुनै पनि लगाउने औषधिहरू लगाएर पर्मानेन्ट जान्छ भन्ने चाहिँ छैन। त्यस्तो मेडिसिनहरू अहिलेसम्म बनेकै छैन। इभन लेजर अल्सो पिलिङ चाहिँ 3 to 6 मन्थसम्म मात्र लास्ट गर्छ। लेजर गरेपछि पनि 6 मन्थपछि या 8 मन्थपछि धेरैको रिपिट भएको मलाजमा, चाया पोतो फेरि फर्केर आएको चाहिँ केसेसहरू छ। सो लगाउने औषधिले तपाईँको अन्डर कन्ट्रोल मात्र हुने हो, सर्टेन टाइमको लागि मात्र हो। सो यसले पर्मानेन्ट जाँदैन, यति कुरा बुझ्नुहोस्।
नेक्स्ट अर्को एउटा कजेस मैले भन्नु बिर्सेँ, इन्फ्रारेडहरू जुन छ, यो ल्यापटप, फोन्स अनि त्यहाँबाट टिभीको लाइट भयो, रुम लाइट भयो, थ्रु आउट the glasses आउने रेजहरूले पनि तपाईँको स्किनमा पिगमेन्टेसन्स या मलाजमा कजेस गर्न सक्छ। It depends on the different body type होइन, but it might cause you also है। यो चाहिँ भन्नु बिर्सेँ। त्यसो सुरुमा आउने बित्तिकै हामी के गर्ने भनेर आत्तिन्छौँ, यो पनि लाउन खोज्छौँ, त्यो पनि लाउन खोज्छौँ, त्यो पनि गर्न खोज्छौँ। फर्स्टमा मेरो सजेसन भनेको do not use any medicine at the beginning है, किनभने टपिकल क्रिमहरू, यो स्टेरोइड क्रिमहरू जति छ तपाईँको स्वाट्ट गइदिन्छ। अफकोर्स मैले पनि ट्राई गरेको, it went very nicely, but पछि चाहिँ त्यो एकदम धेरै आउन सक्छ। फर्स्टमा चाहिँ पिगमेन्टेसन्सको लागि जति पनि इन्ग्रिडियन्ट्सहरू छ त्यसलाई कम गर्न सक्ने स्किन केयर प्रडक्टहरूमा है, त्यस्तो प्रडक्टहरू हामीले ट्राई गर्नुपर्छ। प्रपर स्किन केयर रुटिन गर्नुपर्ने हुन्छ मर्निङ एन्ड नाइट टाइमको। यसको मैले के गर्ने भनेर त्यसको पनि मैले what you can do the beginning of your melasma भनेर सुरु भएको छ भने, जस्ट देखिएको छ भने कस्तो खालको स्किन केयर रुटिन गर्नुपर्छ भने मैले भिडियो बनाएर हालिदिएको छु, you can check, त्यसको पनि म लिङ्क हालिदिउँला। बट सुरुमा तपाईँले स्किन केयरमा ध्यान दिनुहोस्, घाममा धेरै नबस्नुहोस् अनि बाहिर निक्लिँदाखेरि चाहिँ तपाईँले स्किनलाई प्रोटेक्ट गरेर निक्लिनु पऱ्यो। कि तपाईँले स्किन केयरमा कसरी ध्यान दिने भनेर म चाहिँ सर भनिदिन्छु एक लाइन है। मर्निङमा के गर्ने, नाइट टाइममा के गर्ने, यसको इन्डिभिजुअल भिडियो त मैले युट्युबमा हालेकै छु, you can check detail about the product. तर म सर भनिदिन्छु, तपाईँले क्लिन्जिङ गर्नुपर्ने भयो, फेस वास गर्नुपर्ने भयो, टोनर अनि त्यहाँबाट moisturizer, sunscreen every 2 आवरमा तपाईँले एड गर्नुपर्छ इन अ डे टाइम। अनि नाइट टाइमको लागि चाहिँ फेरि क्लिन्जिङ अनि फेस वास अनि टोनर अनि vitamin C serum। Vitamin C serum चाहिँ 20% vitamin plus ferulic acid भएको राम्रो है, which helps to reduce a pigmentations also। अनि तपाईँले ओभर 25 हुनुहुन्छ भने चाहिँ तपाईँले रेटिनोल कन्टेन्ट या हाइलुरोनिक कन्टेन्ट चाहिँ नाइट क्रिम लगाउनुहोस् या आफ्नो रेगुलर मोइस्चराइजर या नाइट क्रिम। यति भयो स्किन केयर रुटिन। तपाईँले specific skin care routine step by step morning and night time चाहिँ फलो गर्नु नै पर्छ। सो स्किन केयर प्रडक्टमा चाहिँ कस्तो प्रडक्ट छान्ने त्यो त स्टेप्सहरू भयो है, morning and night time skin care routine। Skin care product चाहिँ तपाईँको सुरु भएको होस् या तपाईँको अलरेडी 2-4 वर्ष भइसकेको पुरानो मेलाज्मा होस् या भर्खर सुरु भएको होस्, सबैले चाहिँ त्यसमा एक्टिभ इन्ग्रिडियन्ट्स भएको प्रडक्टहरू रोज्नुपर्छ या चुज गर्नुपर्छ, जसले पिगमेन्टेसन्स या मेलाज्मालाई चाहिँ कन्ट्रोल गरोस् या तपाईँको मेलेनियम एक्स्ट्रा प्रड्युस हुन नदियोस्, त्यसलाई लाइटन अप गरोस्, अन्डर कन्ट्रोल चाहिँ गरिराखोस् भनेर स्किन केयर प्रडक्ट जसले चाहिँ तपाईँको छालालाई पनि हेल्दी बनाउनु पऱ्यो, साइड इफेक्ट हुनु भएन, पिलिङ हुने, रातो हुने, इचिनेस हुने, एलर्जीहरू हुने या त्यसको पछि झन् रेडनेस बढ्ने, यस्तो साइड इफेक्टहरूलाई पार्ट अफ त्यो कुराहरूलाई साइडमा राखेर हेल्दी तरिकाले स्किन केयर रुटिन गर्नु पऱ्यो, जसमा तपाईँको एक्टिभ इन्ग्रिडियन्ट्सहरू जुन छ यो स्किन केयर प्रडक्टमा हुने चाहिँ तपाईँले छान्नु पऱ्यो। जेन्टल क्लिन्जर जसमा फ्रेग्रेन्स एन्ड कलर फ्री होस्, तपाईँको फेस वासमा ग्लाइकोलिक र एक्टिभ वाइट भए राम्रो है, अनि तपाईँको टोनर अगेन ग्लाइकोलिक भए पनि राम्रो, अनि त्यसमा तपाईँको अल्कोहल फ्री हुनुपर्छ। तपाईँको मोइस्चराइजरमा नियासिनामाइड भएको एकदम राम्रो हुन्छ, जसले चाहिँ एक्ने पनि कन्ट्रोल गरिदिन्छ अनि कलर डिस्कलरेसन पनि कन्ट्रोल गर्छ। भनेपछि यसले मेलाज्मा एन्ड चाया पोतोलाई पनि हेल्प गर्छ। अल्सो तपाईँको एसपिएफ चाहिँ ओभर 50 हुनैपर्छ है, अनि त्यसमा PA 3+ SP UVA UVB protected हुनुपर्छ। यति भयो भने मात्र तपाईँको स्किनलाई भित्र र बाहिर पनि यसले प्रोटेक्ट गरिदिन्छ। अनि you must use reapply your sunscreen on every 2 hours है। यो डे टाइममा चाहिँ हामीले स्किनलाई एकदम प्रोटेक्ट गर्नुपर्ने हुन्छ यो रेजहरूबाट, यो इन्फ्रारेजहरू जति छ, युभिए युभिबी लाइटहरूबाट चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले सनस्क्रिनले एभ्री 2 आवरसम्म मात्र काम गर्ने भएकोले हामीले एभ्री 2 आवरमा चाहिँ रिअप्लाई गर्नुपर्छ। यो भयो मर्निङमा है प्रडक्ट र त्यसमा हुनुपर्ने इन्ग्रिडियन्ट्सहरू। नाइटमा अगेन तपाईँले क्लिन्जिङ गर्ने हो, जेन्टल क्लिन्जर नै तपाईँले फेस वास गर्ने, ग्लाइकोलिक भयो राम्रो, एक्टिभ वाइट भयो राम्रो है त्यसमा। So toner again alcohol free or glycolic भयो राम्रो। अनि आउँछ भिटामिन सीको कुरा। भिटामिन सी चाहिँ तपाईँको मैले 10% पनि देखेको छु, 8% छ, 7% छ होइन। तपाईँको एकदम सेन्सिटिभ स्किन छ र चाया पोतो आएको हो भने चाहिँ it could be 10 to 15%सम्म vitamin C serum चाहिन्छ। If not तपाईँले चाहिँ पिगमेन्टेसन्सको लागि स्पेसिफिक भनेर चाहिँ भिटामिन सी या E plus 20% vitamin plus ferulic acid भएको राम्रो। फ्लोरिक एसिड भनेको एसिडले चाहिँ के काम गर्छ, फ्लोरिक एसिडले चाहिँ के काम गर्छ, तपाईँको स्किनभित्र जुन भिटामिन सी सेरम जान्छ त्यसलाई चाहिँ इमिडिएटली काम गराउन सुरु गर्छ। Also it will stick on your skin, stay on your skin for 3 days. Even though you took a shower and you wash your face, they're not gonna be change anything. So it will work for 72 hours है। त्यसैले फ्लोरिक एसिड भएको राम्रो।
अर्को भनेको तपाईँले अब त्यो पछि हामीले मोइस्चराइजर युज गर्छौँ। If you are below 25, you can use the same moisturizer which has got a niacinamide day टाइममा भएको। If 25 over हुनुहुन्छ भने मैले भनेको भनेको छु, you must use a anti aging cream। त्यसमा चाहिँ रेटिनल भएको राम्रो, जसले त्यो पनि पिगमेन्टेसन्सको लागि राम्रो छ, त्यसले लाइटन अप गर्नलाई एकदम हेल्प गर्छ। सो यो डे एन्ड नाइटको स्किन केयरको प्रडक्टहरू भयो, तपाईँले यो यो चुज गर्नुपर्छ for your skin type or मलाजमाको लागि भनेर होइन। प्रडक्टहरू चाहिँ अफकोर्स स्किन टाइप अनुसार डिफ्रेन्स हुन्छ नै, यो इन्ग्रिडियन्ट्स भएको चाहिँ चुज गर्ने हो सकेसम्म। सो बिगिनर्स या आइसकेकोहरूले पनि यो चाहिँ स्किन केयर प्रडक्ट, यो स्किन केयर प्रडक्टहरूले चाहिँ तपाईँले स्किन केयर रुटिन गर्नु पऱ्यो, जसले तपाईँको चाया पोतोलाई लाइटन अप गर्छ, स्किनलाई हेल्दी राख्छ, मेलेनियमहरू प्रड्युस हुनुबाट कन्ट्रोल गरिदिन्छ, लाइटन अप पनि हुन्छ, एक्सपान्ड हुन दिँदैन। यो अन्डर कन्ट्रोलको लागि स्किन केयर प्रडक्ट या रुटिन भयो है। सो अर्को भनेको छ चाया पोतोको लागि you can do medicines also। मेडिसिनमा हामीले लगाउन सक्ने भनेको मोमेटासोन, ट्रेटिनोइन, हाइड्रोक्विनोन अनि mandelic acid, lactic acid, salicylic acid है। यो सब इन्ग्रिडियन्ट्सहरूले चाहिँ तपाईँको पिगमेन्टेसन्स लाइटन अप हुन या जानलाई हेल्प गर्छ। तर जुन यो ट्रेटिनोइन, हाइड्रोक्विनोन र मोमेटासोन यो ट्रिपल कम्बिनेसन क्रिमहरू छ, स्टेरोइड क्रिमहरू छ, यो चाहिँ सकेसम्म अप्लाई नगर्नुहोस्, यसको साइड इफेक्ट एकदम धेरै छ। यो कुनै पनि एक्टिभ इन्ग्रिडियन्ट्सहरू तपाईँले अप्लाई गर्दाखेरि डर्मेटोलोजिस्ट अर स्पेसलिस्टको चाहिँ सल्लाह लिएर मात्र, स्पेसिफिक स्किन केयर रुटिन गरेर, यसको स्पेसिफिक मेथडहरू बुझेर मात्र गर्दा हुन्छ। तपाईँलाई अन्डर कन्ट्रोल गर्नु छ भने चाहिँ these creams are the best, तपाईँले अप्लाई गर्नु सक्नुहुन्छ। तपाईँको पिगमेन्टेसन्स चाहिँ बिस्तारै जान्छ, आउनु चाहिँ आउँछ, मैले भनिहालेँ मेडिसिनहरू लगाएर पर्मानेन्टली जाने होइन, यो चाहिँ अन्डर कन्ट्रोल मात्र हुने हो। You can use this medicines also है। सो यो भयो लगाउने कुराहरू, स्किन केयर प्रडक्ट भयो या मेडिसिन्सहरू भयो, के लगाउँदाखेरि अन्डर कन्ट्रोल हुनसक्छ, कसरी लाइटन अप हुनसक्छ या कसरी स्किनबाट चाहिँ भिजिबली नदेखिने बनाउन सकिन्छ भनेर है। यो स्किन केयर प्रडक्ट र मेडिसिन्सहरू भयो। अफकोर्स डर्मेटोलोजिस्टको सल्लाह लिनैपर्छ यो लगाउँदाखेरि। सो यो बाहेक अब पर्मानेन्टली कसरी जान्छ त मलाजमा या चाया पोतो भनौँ है, यसको पर्मानेन्ट सल्युसन छ कि छैन? So we can talk about that। Permanent solution चाहिँ मैले जबदेखि हेल्दी साइरसको नाम सुन्नुभएको छ, इन्डियन हुनुहुन्छ उहाँ युट्युबर, अनि उहाँको भिडियो हेरेपछि मात्रै I been very clear कि यसको पर्मानेन्ट सोल्युसन पनि छ भनेर। नभए मैले पनि त्यही अन्डर कन्ट्रोलवाला मात्रै ट्रिटमेन्टहरू गरिरहेको थिएँ है। सो त्यसमा चाहिँ के छ भने he focused on our body, तपाईँको हेल्थलाई चाहिँ एकदम फोकस गराउनु भएको छ उहाँले। तपाईँको हेल्थ नै राम्रो हुनुपर्छ, mental health, physical health, regular workout गर्नेदेखि लिएर डायट, यो सबै कुरालाई चाहिँ उहाँले इन्क्लुड गर्नुभएको छ, which is really working। I been trying it from 8 months। So यसको लागि पाँचवटा कुरा छ। एउटा स्किन केयर भयो है, जुन मैले भने। अर्को छ तपाईँको डायट प्लान, तपाईँले के के खानुहुने या नहुने, या तपाईँको न्युट्रिसन्स चाहिँ फुलफिल गर्न हाइली प्रोटिन कन्टेन्ट फुडहरूको डायट हुन्छ। अर्को छ तपाईँको फिजिकल एक्सर्साइज, एक्सर्साइज या वर्कआउट रेगुलर गर्नुपर्ने भयो। फोर्थमा छ तपाईँको सप्लिमेन्ट्स। हामीले खाएको खानाहरूबाट हाम्रो न्युट्रिसन्स जति पनि छ फुलफिल हुनुपर्ने, त्यो कम्प्लिट भएन भने या त्यसको लागि चाहिँ हामीले सपोर्ट, एज अ सपोर्ट चाहिँ हामीले सप्लिमेन्ट एड गर्न सक्छौँ, जसमा मल्टिभिटामिन्स हुनसक्छ, भिटामिन सी, फिस ओइल यस्तो हुनसक्छ है। सो यो एड गरेर पनि हामीले न्युट्रिसन्स अन पोइन्ट बनाउन सक्छौँ। अर्को छ ब्लड प्युरिफाई। ब्लड प्युरिफाई चाहिँ इयरमा 2 टाइम्स गर्नुपर्छ डक्टरको सल्लाह अनुसार। यसले धेरै कुरामा फाइदा गर्छ हाम्रो शरीरलाई। यसले टक्सिकहरू फ्लस आउट गर्नेदेखि लिएर हाम्रो स्किनमा ग्लो गर्ने अनि हाम्रो बडीलाई चाहिँ हेल्दी बनाउने या ब्लड सर्कुलेसनदेखि लिएर सेल्सहरूदेखि लिएर सबैलाई राम्रो हुने भएकोले blood purify twice in a year पनि अल्सो नेसेसरी। अब यो ब्लड प्युरिफाई चाहिँ हामीले कि साफी या ब्लड प्युरिफाई टनिक हुन्छ, अर्को भनेको निम पाउडर या ट्याब्लेट, अर्को भनेको क्यारोट जुस। साफीले गर्दा या अर्को प्युरिफायरले गर्दा चाहिँ तपाईँको ब्लड प्रेसर, सुगर लेभल अनि त्यहाँबाट तपाईँलाई कुनै क्रोनिक डिजिज या हार्ट डिजिजहरू छ कि छैन यो हेरेर मात्र गरिन्छ। निममा पनि सेम हुन्छ। अब क्यारोट जुसले चाहिँ तपाईँले 21 डेजसम्म घरमै खाली पेटमा खानुभयो भने हुन्छ। So skin care, diet, exercise, supplement and a blood purify, यो पाँचवटा कुरामा हामीले ध्यान दिएर गर्न सक्यौँ भने, अलिकति इन्टेन्स भएर गर्न सक्यौँ भने मलाजमा चाया पोतो चाहिँ पर्मानेन्टली जान्छ। It takes time है, it takes time। आजको भोलि नै रिजल्ट आउँदैन, बट तपाईँले अलिक इन्टेन्स भएर गर्न सक्नुभयो भने चाहिँ यसले गुड रिजल्ट अवश्य दिन्छ। यसले चाहिँ तपाईँको मलाजमा चाया पोतो चाहिँ पर्मानेन्टली रिड्युस पनि गर्छ।
सुरुमा कुरा गरौँ डायट। डायटमा चाहिँ तपाईँको हाइली प्रोटिन कन्टेन्ट फुडहरू हुनुपर्ने हुन्छ, जसमा चाहिँ अनि त्यहाँबाट अर्को चाहिँ तपाईँको डाइजेसन सिस्टम पनि एकदम राम्रो या अलिकति पर्फेक्टली काम भइरहेको हुनुपर्छ है। सो यसको लागि चाहिँ एउटा डायट चार्ट नै छ। तपाईँले हेल्दी साइरसको भिडियो हेर्नुभए पनि हुन्छ, नभए भने तपाईँले आफ्नो खानामा चाहिँ यो पिनट बटर अनि त्यहाँबाट सिनेमन पाउडर भयो, फिस ओइल भयो होइन, अनि त्यहाँबाट मल्टिभिटामिन्स, दही, फलफुल, अनि त्यहाँबाट यो भेजिटेबल्स जति पनि छ, वाइट राइस, वाइट ब्रेड भयो, फ्लावर भयो, अनि सुगर र सल्ट चाहिँ यो वाइटवाला जति छ यसलाई चाहिँ अलिकति रिड्युस गर्नुपर्ने हुन्छ, नखाँदा राम्रो। ब्राउन राइस या ब्राउन ब्रेड यसमा फोकस गर्नुहोस्। यसको होल चार्ट नै बनाउन मिल्छ, मैले बनाइदिइ पनि रहेको छु धेरैलाई, or you can check on Healthy Cyrus video. जे होस् तपाईँको चाहिँ हाइली प्रोटिन कन्टेन्ट डायट हुनु पऱ्यो। तपाईँले प्रोटिन पाउडर पनि खान सक्नुहुन्छ आफ्नो वेट अनुसारको है। सो यो डायट भयो। अर्को छ तपाईँको एक्सर्साइजको कुरा गर्नुपर्दा तपाईँको जति फिजिकल एक्टिभिटिज धेरै भयो त्यति राम्रो बडीको लागि। सो 1-2 our चाहिँ तपाईँले वक गर्ने या जिम नै जानुपर्छ भन्ने छैन, घरमै डोरी खेल्ने, घरमै एक्सर्साइज गर्ने गरेर पनि तपाईँले आफ्नो बडीको जुन एक्टिभिटी छ त्यसलाई ब्यालेन्स गर्न सक्नुहुन्छ। जस तपाईँलाई पसिना आउनु पऱ्यो, तपाईँको हरेक पोर्सहरूबाट चाहिँ तपाईँको यो पसिना स्वेट हुनु पऱ्यो। त्यो भएपछि बडी अटोमेटिकली हेल्दी हुँदै जान्छ। या हाम्रो डायट त छँदैछ। सो डायट र एक्सर्साइज चाहिँ तपाईँले रेगुलर एभ्री डे नै गर्नुपर्ने हुन्छ। यो खाना नहुने त्यो खाना नहुने भन्दा पनि जङ्क फुड, सोडा कन्टेन्ट या यो एसिड कन्टेन्ट फुडहरू चाहिँ हामीले छोड्ने हो है। त्यसैले डायट र एक्सर्साइज भयो। अब आउँछ सप्लिमेन्ट्सको कुरा। हामीले खाएको खानेकुराहरूले हाम्रो न्युट्रिसन्स चाहिँ फुलफिल नहुन सक्छ। त्यो भयो भने पनि हाम्रो चाहिँ चाया पोतोहरू नजान सक्छ या त्यसले पनि अलिकति इफेक्ट पारिरहेको हुनसक्छ। सो त्यसको लागि चाहिँ हामीले एकचोटि चेक गराएर या तपाईँले स्पेसलिस्टसँग या डर्मेटोलोजिस्टसँग सल्लाह लिएर चाहिँ तपाईँले सप्लिमेन्ट्सहरू एड गर्न सक्नुहुन्छ। जस्तो फिस ओइल भयो, फिस ओइल एकदम राम्रो वर्कआउट गर्नेहरूको लागि पनि स्किनमा ग्लो पनि आउँछ। अर्को भनेको भिटामिन सी ट्याब्लेट, जसले चाहिँ तपाईँको स्किनलाई राम्रो गर्छ। अर्को भयो मल्टिभिटामिन, त्यसले नपुगेको भिटामिन्सहरू चाहिँ एड गरिदिन्छ या फुलफिल गरिदिन्छ। सो यो भयो। अर्को छ साफी ब्लड प्युरिफाईको कुरा। ब्लड प्युरिफाई चाहिँ मैले भनिहालेँ, साफी र भिटामिन यो निम ट्याब्लेटले गर्ने हो भने चाहिँ तपाईँको ब्लड प्रेसर र सुगर लेभल अन पोइन्ट हुनुपर्छ। त्यति भयो भने you can have it for 21 days खाली पेटमा बिहान है, अनि 21 डेजपछि चाहिँ तपाईँले छोडिदिन सक्नुहुन्छ। अर्को क्यारोट जुस पनि सेम 21 डेज नै हो, खाली पेटमा खाने हो। सो पर्सन पछि डायटको कुरा गर्ने हो भने चाहिँ उहाँको वेट र हेल्थको कन्डिसन हेरेर चाहिँ डायट चाहिँ अलिक छुट्टै हुनसक्छ। यसको लागि चाहिँ तपाईँले काउन्सिलिङ नै गर्नुपर्ने हुन्छ। या मलाई हुने कुरा अरूलाई नहुन सक्छ या तपाईँको बडीलाई सुट नहुन पनि सक्छ त्यो खानेकुराहरू, कसै कसैलाई एलर्जी पनि छ केही कुराहरू। सो डायटमा अर्को एउटा तपाईँले मस्ट एड गर्नुपर्ने भनेको चाहिँ ड्राई फ्रुट्स हो। अनि त्यहाँबाट ब्ल्याक कफी, एउटा ब्ल्याक कफीले चाहिँ एन्टिअक्सिडेन्टको काम गर्छ, तपाईँको बडीबाट जुन एसिडहरू छ या टक्सिकहरू छ त्यसलाई फ्लस आउट गर्ने काम गर्छ। So 1 cup of black coffee, also यो पिनट बटर अर नट्स भनौँ है, ड्राई फ्रुट्सहरू चाहिँ you must include. So तपाईँले एड गर्नुपर्ने कुरा आफ्नो खानामा एकदम फोकस गर्नुपर्ने भनेको apple cider vinegar, cinnamon powder, अनि त्यहाँबाट पिनट बटर भयो है, ब्राउन राइस या ब्राउन ब्रेड, अनि भेजिटेबल्सहरू, फ्रुट्सहरू, अनि त्यहाँबाट यो ड्राई फ्रुट्स भयो है, अनि त्यहाँबाट दही अफकोर्स, अनि ब्ल्याक कफी, अनि सकेसम्म सलादहरू एक्स्ट्रा लिनुहोस्। अनि त्यहाँबाट तपाईँले प्रोटिनको लागि चाहिँ एग्स पनि एड गर्न सक्नुहुन्छ। If you are vegetarian you have to find a substitute है। अनि ओभरअल यसको मोरल के हो भने your health has to be good. तपाईँको मेन्टल र फिजिकल हेल्थ चाहिँ एकदम राम्रो र हेल्दी भयो भने एन्ड बी ह्याप्पी। धेरै स्ट्रेस लियो भने पनि मलाजमा चाया पोतो चाहिँ बढ्ने गर्छ, यो धेरैलाई थाहा छ है। राति निन्द्रा पुगेन या तपाईँ स्ट्रेस हुनुहुन्छ भने चाया पोतो एकदम डार्क हुँदै आउँछ। सो ओभरअल तपाईँ ह्याप्पी हुनु पऱ्यो, तपाईँको फिजिकल हेल्थदेखि लिएर मेन्टल हेल्थ सबै एकदम राम्रो भयो, न्युट्रिसन्स अन पोइन्ट छ, तपाईँ वर्कआउट रेगुलर गरिरहनु भएको छ, तपाईँको खाना ठिक छ, तपाईँ mentally fit, healthy and happy हुनुहुन्छ भने यो चाया पोतो भन्ने कुरा बिस्तारै जान्छ। जति स्ट्रेस लियो त्यति धेरै बढ्ने हो। त्यसैले आइहाल्यो भने पनि यसको हामीले कजेसहरू चाहिँ अज्युम मात्र गर्न सक्ने, यो नै कारणले आएको हो भनेर कहिले पनि भन्न सकिँदैन। सो हामीले अज्युम मात्र गर्ने हो यस्तो होला भनेर। सो त्यसको लागि चाहिँ हामीले फिजिकल्ली र मेन्टली हामी प्रिपेयर भएर अलिकति हेल्थी लाइफस्टाइल बनायो भने यो जान्छ, धेरै स्ट्रेस लिनु पनि भएन।
सो किप पेसेन्स, अनि अलिकति पेसेन्स भएर पनि लाग्नुपर्ने हुन्छ। एक दुई दिन गरेपछि हो गएन, जाँदैन होला भनेर छोडिदिनु भयो भने चाहिँ यो जाँदैन नै। प्रेग्नेन्सीमा धेरै हुन्छ केटीहरूलाई, हर्मोनल चेन्जेसहरूले गर्दाखेरि हो यस्तो आयो अब जाँदैन होला भनेर त्यस्तो डिप्रेस हुनु पर्दैन, बिस्तारै जान्छ। बेबी हुन्छ, कति इन्ग्रिडियन्ट्सहरू हामीले युज गराउनु मिल्दैन जुन चाहिँ प्रेग्नेन्सीको बेलामा स्किन केयरको पनि त्यो पनि अलिकति गाह्रो पार्ट छ त्यहाँ। त्यही पनि तपाईँले ट्राई गर्न चाहिँ आफ्नो खानामा या एक्सर्साइजमा चाहिँ फोकस गर्न सक्नुहुन्छ। अनि सुत्केरी हो भनेर घाममा बसेर तोरीको तेल लाउनु भयो भने त्यसले चाहिँ पिगमेन्टेसन्स एकदमै धेरै आउँछ, यो प्रुभड हो। सो तपाईँले फेसमा चाहिँ तेल नपारिकन या घाममा एक्सपोज नभइकन आफ्नो टेक केयर गर्नुहोला। यो सब स्टेप्सहरू, पाँचवटा स्टेप्सहरू तपाईँले रेगुलर रूपमा गर्नुभयो भने कसैको 3 महिनामा गएको छ, कसैको 15 दिनमा पनि गएको छ, कसैको 8 महिना पनि लागेको, कसैको 1 वर्ष 1.5 वर्ष पनि लागेको छ। It depends on your skin type or your physiques है। त्यही भएर म्याजिकल आज लाएर भोलि गयो जस्तो हुँदैन। मलाई धेरैले क्वेसन हुन्छ कुन क्रिम लाउँ भनेर सोध्नु, क्रिमले हुँदैन म्याम भनेर उहाँ मसँग बोल्नुहुन्न, फेरि रिप्लाई आउँदैन। किनभने सबैलाई एउटा म्याजिकल क्रिम चाहिन्छ, म्याजिकल एउटा केही भइदिए हुन्थ्यो जसले आज लाएर भोलि नै जाओस् है। यो मेलाज्मा चाया पोतोको चाहिँ उहाँले म्याजिकल एउटा क्रिम भए हुन्थ्यो, त्यति एक्सपेन्सिभ पनि नहोस्, सबै काम गरोस्, आज लाएर भोलि जाओस् भन्ने टाइपको एउटा सोल्युसन खोज्नुहुन्छ, which is not possible. छ बजारमा कति highly bleach content, mercury content, arsenic content क्रिमहरू छ। यो म नाम त लिँदिनँ तर बट सानो सानो डिब्बामा यो थाई प्रडक्टहरू हो धेरै चाहिँ है। त्यो प्रडक्टहरू लगाएर स्वाट्ट जान्छ है, 2-3 विक्समा फेरि आइदिन्छ, झन् झन् धेरै आइदिन्छ। साइड इफेक्ट धेरै छ त्यसको, तपाईँको स्किन पातलो हुने, चाउरी पर्ने, एक्नी आउने, फेसियल हेयर आउने, अनि त्यहाँबाट चाया पोतो पहिलाभन्दा धेरै आउने, यो सब प्रब्लमहरू पनि त्यसले क्रिएट गरिदिन्छ, नजाने होइन। सो त्यसले पर्मानेन्ट जाने पनि होइन। सो यस्तो हार्मफुल क्रिम्स या सोल्युसनहरू खोज्नुभन्दा अलिकति पेसेन्स राखेर पर्मानेन्ट सोल्युसनतिर लागौँ। चाया पोतो भन्ने कुरा not a big deal, it will go. Just तपाईँको मेन्टल र फिजिकल हेल्थ राम्रो हुनु पऱ्यो अनि बी पोजिटिभ। सो यस्तो ठुलो यो रकेट साइन्स पनि होइन, यो हुँदै नहुने। सो तपाईँमा चाहिँ पेसेन्स लेभल एकदम हुनुपर्छ। अनि यो हार्मफुल केमिकल्स, स्टेरोइड क्रिमहरू या अरूले भनेको भरमा यो लाउँदा ग्यारेन्टी जान्छ अरे भनेर त्यस्तोवाला क्रिमहरू चाहिँ युज नगर्नु सकेसम्म है। बरु मेकअप लाएर मेकअपले कभर गरेर हिँड्दा पनि हुन्छ। मेकअप पनि तपाईँले सकेसम्म अथेन्टिक या जेन्युन प्रडक्टहरू नै चुज गर्नुपर्छ। So this is it guys. थाहा पाउनुभयो होला पिगमेन्टेसन्स, हाइपर पिगमेन्टेसन्स अर चाया पोतोलाई चाहिँ हामीले पर्मानेन्टली पनि यसलाई रिमुभ गर्न सक्छौँ या योबाट छुटकारा पाउन सक्छौँ। त्यस्तो वरि हुनुपर्ने कुरा पनि केही छैन। मेन्टल हेल्थ र फिजिकल हेल्थ चाहिँ राम्रो भयो भने तपाईँले यो कुराहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। Do follow the each and every steps अलि स्पेसिफिक भएर है। एउटा हामी म्याजिकल रिजल्ट खोज्छौँ एभ्री सेकेन्ड डे चाहिँ केही राम्रो होस् भनेर, त्यस्तो हुँदैन। You have to have a patience for a good result. So this is it. I hope this video is very helpful for you guys. अनि I do come every Tuesday as a Tuesday Tips by Suju or यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर। You kind of video, you have to subscribe my YouTube channel Suju Pari. Please do subscribe, and if you had already, thank you so much. You guys can follow me on my Instagram page Suju Pari. मेरो एउटा मेकअप स्पेसिफिक पेज छ जहाँ मैले प्रडक्टहरूको डिटेल पनि हालेको हुन्छु, Suju's Cosmetic and Skincare line, and I need your support for my new page, clothing line ho, Misguided Nepal. I will put the link down below so you guys can follow me over there also, and TikTok as well. So do follow me on my social medias. You guys can be updated over there about the skincare, makeup, hair related or products related informative video also over there. Hi. So stay safe, stay happy. We'll see you next week with a new informative video on new topic, and see you again. See you. Bye bye.